नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा हामीले कम्युनिस्ट पार्टीको सरकारले 100 दिनको यात्रा पुरा गरेको छ। यस अवसरमा के कस्ता उपलब्धिहरू हासिल भएको छ त भन्ने विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता नविन्द्रराज जोशी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ र पूर्व उद्योग मन्त्री समेत रहनुभएको हुनाले सरकारले ल्याएको नीति तथा योजना, कार्यक्रम र आर्थिक क्षेत्र र आगामी बजेट कस्तो बन्दैछ भन्ने विषयमा र नेपाली कङ्ग्रेसले संसदमा उठाएका विषयवस्तुहरूमा पनि उहाँसँग आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
व्यस्त हुनुहुन्छ होला।
ठिकै छ।
के छ, नेपाली कङ्ग्रेसले अहिले प्रतिपक्षी दलको भूमिका निर्वाह गरेको छ धेरै पछि, होइन? अप्ठ्यारो भइरहेको होला।
मूलत के हो भने राजनीतिमा हामी सत्तापक्षी पनि हुन्छौँ, प्रतिपक्षी पनि हुन्छौँ। निर्वाचन हुन्छ, जनतामा जान्छौँ, जनताले मत दिन्छन्, त्यो अनुसारको हामी सत्तापक्षी प्रतिपक्षी हुन्छौँ। त्यसमा मूलत तर नेपाली कङ्ग्रेसको ध्यान भनेको सधैँ राष्ट्रको समृद्धि, जनताका लोकतान्त्रिक अधिकारहरू, राष्ट्रको सम्मान, यी विषयहरूमा समग्र रूपमा नेपाली जनताको जीवनस्तरमाथि उठ्ने विषयमै नेपाली कङ्ग्रेसको ध्यान जान्छ। र अहिले पनि हामीलाई त्यसैले प्रतिपक्षमा बस्दा होस्, हामी राज्यको एउटा अङ्ग प्रतिपक्षी पनि हो, हामी त्यही रूपमा हेर्छौँ।
काङ्ग्रेस लामो समयसम्म,
जनताप्रति हाम्रो जिम्मेवारी छ, मूल जिम्मेवारी, मूल राजनीतिक धार कसको भन्दा नेपाली कङ्ग्रेसकै हो। आज अरू राजनीतिक दलहरू कसबाट चाहिँ प्रेरित छन् भन्दाखेरि नेपाली कङ्ग्रेसबाटै हो। नेपाली काङ्ग्रेसको सिद्धान्त र आदर्शबाटै प्रेरित छन्। नेपाली कङ्ग्रेसले गरेको लोकतान्त्रिक आन्दोलनबाट प्राप्त भएको अधिकार, नेपाली कङ्ग्रेसले प्रत्येक लोकतान्त्रिक अधिकारलाई भएका लडाइँहरूको नेतृत्व गरेको छ र देशलाई जुन दिशा निर्देश दिएको छ वास्तवमा आज सबै त्यसैबाट अगाडि बढेका छन्, त्यही सिद्धान्त र आदर्श र बाट अगाडि बढेका छन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
जस्तो अब नेपाली कङ्ग्रेस लामो समयसम्म सत्तामा बस्दै आएको, होइन, सत्ताकै पक्षमा रहेको र आज प्रतिपक्षमा रहँदा प्रतिपक्षको भूमिका चाहिँ निर्वाह गर्न नसकेको हो, त्यो अनुभूति हुन्छ नि।
होइन, हेर्नुहोस्, मूलत के हो भने 100 दिन भयो यो सरकारको। नेपाली कङ्ग्रेसले लोकतान्त्रिक संविधान निर्माण गर्नका लागि, लोकतान्त्रिक सङ्घीय गणतन्त्रको संविधान निर्माणका लागि नेतृत्व गर्यो। नेपाली कङ्ग्रेसको नेतृत्व नभइकन लोकतान्त्रिक संविधान निर्माण हुन सकेन, संविधान निर्माण हुन सकेन। 4 वर्ष 4वटा कम्युनिस्ट पार्टीका नेताहरूले चाहिँ नेतृत्व गरे, तर संविधान आउन सकेन। त नेपाली कङ्ग्रेसलाई नेपाली जनताले 70 सालको आम निर्वाचनमा यसकारण मत दिए कि नेपाली कङ्ग्रेस सक्षम छ संविधान लिएर आउनका लागि, समन्वयकारीको भूमिकामा नेपाली कङ्ग्रेसले गर्न सक्छ र जुन अडान देशका लागि राख्नुपर्ने त्यो अडान राख्न सक्छ भन्ने विश्वासमा जुन दिए त्यसलाई नेपाली कङ्ग्रेसले सफल बनाएर हाम्रो आदरणीय नेता सुशील कोइरालाको नेतृत्वमा संविधान आयो। संविधान मात्र लिएर आएनौँ हामीले, नेपाली कङ्ग्रेसकै नेतृत्वमा हाम्रा नेता शेरबहादुर दाईको चाहिँ नेतृत्वमा हामीले चाहिँ 3टा निर्वाचन सम्पन्न गरायौँ, स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन। अर्थात् नेपाली कङ्ग्रेसले नै देशलाई दिशा दिने काम, देशमा एउटा मेन स्ट्रिममा मूल धारमा देशलाई लाने काम र द्वन्द्वलाई निमित्यान पार्ने कामतर्फ अगाडि नेपाली कङ्ग्रेसले नै गर्छ। त्यसैले नेपाली कङ्ग्रेसले संविधान पनि दियो, संविधानको राजनीतिक कार्यान्वयन निर्वाचन पनि गराएर अब नेपाली कङ्ग्रेसको ध्यान भनेको यो देशको समृद्धितर्फ हाम्रो ध्यान जान्छ, संविधानको कार्यान्वयन तर्फ हाम्रो चाहिँ ध्यान गएको छ, सबैलाई समेटेर अगाडि बढ्नेतर्फ नेपाली कङ्ग्रेसको ध्यान जान्छ।
नेपाली कङ्ग्रेसको
त्यसैले नेपाली कङ्ग्रेस अहिले पनि सत्तामा नहोला, सत्तामा अहिले कम्युनिस्ट पार्टीहरू होला, तर तपाईँले देख्नु भएको छ अहिले भर्खर नीति तथा कार्यक्रम आयो, तपाईँले भन्नु नीति तथा कार्यक्रम पनि पेस गरेको छ। त्यो कस्तो छ भन्दाखेरि कुनै हिसाब किताब बिनाको।
म त्यो प्रश्नमा पनि आउँछु।
हजुर,
जस्तो अब नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले ढुकुटी रित्यायो अथवा आर्थिक अनुशासन कायम गर्न सकेन, होइन, राज्यको पैसा बाँड्यो भन्ने कुरा पनि श्वेतपत्र, अर्थमन्त्रीको श्वेतपत्रमा देखियो र काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले चाहिँ भनौँ न आर्थिक अनुशासन कायम गर्न सकेन, वित्तीय अनुशासन कायम गर्न सकेन भन्ने आरोप छ नि त।
आज अर्थमन्त्री म अर्थमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु बडो नम्रताका साथ। नेपाली कङ्ग्रेसको नेतृत्वभन्दा अगाडि 47 सालको क्रान्तिभन्दा अगाडि यो देशको बजेट के थियो? आज आन्तरिक राजस्व जहाँबाट चाहिँ देश चल्छ त्यो आन्तरिक राजस्वको लागि नेपाली कङ्ग्रेसले कति मेहनत गरेको छ, कस्तो किसिमको नीति ल्यायो। लिबरल पोलिसी आज नआएको भए 1990-91मा यदि लिबरल पोलिसी नआएको भए आज यो देशको स्थिति के हुने थियो? आज उदार, आज तपाईँ प्लेनमा चढेर तपाईँ कहाँ जान सक्नुहुन्छ, जहाँ अहिले तुरुन्तै गएर टिकट काटेर जानुहुन्छ। पहिला पहिला सिडिओको एउटा सिफारिस लिएर आउनु पर्थ्यो। आज तपाईँले हेल्थको सर्भिसमा, आज एजुकेसन सर्भिसमा, आज नेपाली कङ्ग्रेसका कारणले नै यो देशलाई वास्तवमा एउटा आर्थिक रूपमा सम्पन्नतातर्फ अगाडि लाने आधार खडा कसले गरेको? नेपाली कङ्ग्रेसले गरेको छ। त्यो आधारको सिर्जना आज तपाईँ भन्नुहोस्, 9 महिना चाहिँ 51 सालदेखि 51 सालमा 9 महिना चाहिँ कम्युनिस्ट सरकार आयो, त्यसपछिको मूल्याङ्कन तपाईँलाई आज मार्केटलाई कन्फिडेन्स, अहिले कम्युनिस्ट सरकार आइसकेपछि मार्केटलाई कन्फिडेन्स के छ?
तर यसमा कम्युनिस्ट नेताहरूले मानिरहेको छैन नेपाली।
आज जुन किसिमले तपाईँले काङ्ग्रेसले चाहिँ एउटा वित्तीय अनुशासन र वित्तीय रूपमा चाहिँ आज भन्नुहोस् भ्याटलाई चाहिँ त्यत्रो विरोध भयो, नेपाली कङ्ग्रेसले विरोध सह्यो, नेपाली कङ्ग्रेसले चाहिँ आंशिक कर बढायो भने विरोध सह्यो, तर नेपाली कङ्ग्रेसले देशको समग्र समृद्धि र एउटा दीर्घकालीन रूपमा सोच राखेर त्यो हिम्मत, त्यो आँट नेपाली कङ्ग्रेससँग छ। चाहे त्यो 15 साल 16 सालमा बीपी कोइरालाले तपाईँले गरेका निर्णयहरू, क्रान्तिकारी निर्णयहरू आज गरेका
तर यसमा कम्युनिस्ट नेताहरू के भन्दैछन् भने नेपाली काङ्ग्रेसले उदारवादको नाममा, निजीकरणको नाममा धेरै संस्थानहरू चाहिँ बेच्यो, अथवा त्यो एउटा कुरा छ, अथवा निजीकरणको नाममा अथवा उदारवादको नाममा चाहिँ कम्युनिस्ट नेताहरूको भनाइ चाहिँ के छ भने चाहिँ बजारमा लुटतन्त्र चल्यो। अहिले जुन बजारमा कालो अर्थतन्त्र देखिएको छ नि त।
हेर्नुहोस्, मूलत के हो भन्दाखेरि यदि बजार अर्थतन्त्र नभए आज ग्लोबल इकोनोमीले के भन्छ, आज डेभलप्ड कन्ट्रिजहरूको, आज चाइना जस्तो communist country, China communist country थियो नि त होइन, चाइनामा चाहिँ लिबरल पोलिसी आयो कि आएन, उदार अर्थतन्त्र आयो कि आएन। आज तपाईँले भियतनाम हेर्नुहोस् अहिले कहाँ छ। आज के हो भन्दाखेरि तपाईँले देशको इकोनोमीलाई, अर्थतन्त्रलाई अगाडि बढाउने कि नबढाउने, देशका जनतालाई सम्पन्नतातर्फ अगाडि बढाउने कि नबढाउने, ठुल्ठुला कुरा गरेर अहिले हामीले सम्झौता गऱ्यौँ नि, सहमति गऱ्यौँ नि अरू उसमा होइन। नेपाली कङ्ग्रेसले गर्दाखेरि त के गरे, विरोधमा चाहिँ गर्नु हुँदैन भनेर चाहिँ वर्ल्ड ब्याङ्कलाई चिठी लेखे होइन कम्युनिस्ट नेताहरूले। र यो रोकेको, यो देशको विकास रोक्नका लागि कम्युनिस्ट नेताहरूको ठुलो हात छ। हेर्नुहोस्, अहिले पनि म देखिरहेको छु, मर्निङ सोज the day भन्छन् नि, कि हुने बिरुवाको चिल्लोपात नहुने बिरुवाको खस्रोपात भनेर आज 100 दिन तपाईँले भन्नुभयो अघि, 100 दिन भयो, आज कुन चाहिँ काम भएको छ, कहाँनिर के के भाषण धेरै भएका छन्, आफ्नो पार्टी मिलाउने कामहरूमा ध्यान गएको होला, तर जनताका लागि कुन कुराको डेलिभरी भयो? आज 4-4 पटक पेट्रोलको प्राइस बढ्यो। आज तपाईँले बजार, अन्तर्राष्ट्रिय बजार भाउमा पेट्रोलको भाउ घट्छ, यहाँ हामी कहाँ पेट्रोल भाउ बढ्छ। कस्तो किसिमको समायोजन हो मैले बुझ्न सकेको छैन। आज जनताले राहत पाउने कुरा, तपाईँले ल सिन्डिकेटकै कुरा गर्नुहोस्, सिन्डिकेटको लागि प्रमुख भूमिका, सिन्डिकेट तोड्नका लागि प्रमुख भूमिका निभाउने कर्मचारीलाई कहाँ पठाइयो, अर्को ठाउँ पठाइयो। अनि त्यस सिन्डिकेट भन्दा अहिलेको परिस्थिति के भिन्दैछ? सिन्डिकेटको विरोधमा हामी छौँ, सिन्डिकेट हुनु हुँदैन भन्ने कुरामा म एकदमै पूर्णतः यसमा चाहिँ सहमत छु। तर अहिलेको सरकारले सिन्डिकेट तोड्ने उसमा के जसले तोड्यो उसलाई सरुवा गरिदियो। त्यसपछि के भन्दाखेरि अब जनताले त्यसबाट के फाइदा पायो त? र अब के भन्दाखेरि आफ्नै मान्छेलाई फेरि त्यो सिन्डिकेट बनाएर चाहिँ अहिले त्यही सुनिँदैछ बजारमा, त्यही हल्ला छ कि आफ्नो मान्छेलाई फेरि त्यो एउटा चाहिँ आफ्नै व्यापार दिएर सम्भवतः पार्टीले पनि त्यसमा लगानी गर्ने हुने सोच छ भन्ने कम्युनिस्ट नेताहरूको सोच छ भन्ने कुरा छ। त्यसैले के भन्दाखेरि
म यसमा आउँछु। जस्तो यहाँ उद्योग मन्त्री पनि भएर काम गरिसक्नु भएको छ, यहाँले नेपाली कङ्ग्रेसले नेतृत्व गरेको आर्थिक नीति असफल भएको हो या के भएर हो होइन?
हजुर
अहिले समाजवादतर्फ उन्मुख अर्थतन्त्र भनिएको छ, आर्थिक मोरालिटीहरू चेन्ज गर्ने भनेको,
मूलत के हो भने नेपालको कन्टेक्स्टमा बीपी कोइरालाले पनि भनेका हुन् र पछिल्लो समयमा नेपाली कङ्ग्रेसले पनि त्यही नै एउटा उदारवादतिर हामी अगाडि बढ्नुपर्छ भने हामी समाजवादी पनि हौँ, लोकतान्त्रिक समाजवादी। फेरि समाजवादको नाममा हामी कम्युनिस्ट समाजवादी होइनौँ। हामीले सबैभन्दा समाजमा पहुँच नभएका, समाजमा पिछडेका त्यो वर्गलाई चाहिँ नेपाली कङ्ग्रेसको मूल आधार त्यो वर्ग पनि हो। हिजो हामीले 7 सालको क्रान्तिभन्दा अगाडि नै हामीले ती विषयहरू, सामन्ती प्रथाको समाप्तिका लागि, एउटा एक जहानिया शासनको समाप्तिका लागि नेपाली कङ्ग्रेस निरन्तर रूपमा सबैका लागि, बीपी कोइरालाको तपाईँले पढ्नुभयो भने सबै वर्गका लागि, सबै तह र तबकाका जनताका लागि होइन।
तर काङ्ग्रेसले पछिल्लो दिनमा गरिब जनतालाई जुन योजना दिन, विकास दिन, कार्यक्रम दिन भन्ने आरोप पनि छ।
मलाई किन हामीले किन दिएका छैनौँ? तपाईँले दलितका लागि नेपाली कङ्ग्रेसले पहिला कार्यक्रम ल्याएको, गाउँको स्वावलम्बन, पछि आफ्नो गाउँ आफै बनाऊ भनेर उहाँले त्यसलाई शब्द आफ्नो राम्रो बनाउनु भयो, तर गाउँको स्वावलम्बन नेपाली काङ्ग्रेसको पहिलो सरकारले गाउँको स्वावलम्बनको कुरा गरेको, गाउँको विकासलाई बीपी कोइरालाले राष्ट्रिय योजना आयोगमा तपाईँले चाहिँ राजाको मात्र फोटो होइन, राजासँगै गरिबको चाहिँ गरिब किसान झुपडीमा बसेको किसानको फोटो राख्नु, त्यसको लागि चाहिँ कार्यक्रम बनाउनु छ बीपी कोइरालाले भन्नुभएको थियो।
म यही कुरा यहाँले जुन बीपी कोइरालादेखिको समाजवाद अथवा प्रजातन्त्र लोकतन्त्र भन्दै आउनुभयो, तर काङ्ग्रेस पछिल्लो दिनमा किन असफल बन्दै गयो?
त्यो बेलादेखि त्यसैले त्यस
काङ्ग्रेस किन पछिल्लो
असफल होइन, हेर्नुहोस् काङ्ग्रेस असफल भएको होइन, हजुर निर्वाचन, किनभने काङ्ग्रेसले केही कुराहरू जति जनतालाई बुझाउनु पर्ने थियो, जति आफूले गरेका कुराहरू, यत्रो क्रान्तिको नेतृत्व गऱ्यौँ, संविधान लिएर आयौँ, संविधानको कार्यान्वयन गऱ्यौँ, तर काङ्ग्रेसले जनतामा आफू जान सकेन र काङ्ग्रेसले केही जनप्रिय के हो भावनात्मक रूपमा भन्ने कुराहरू कति कुराहरू बुझ्न सकेन र प्रचारमा काङ्ग्रेस साह्रै कमजोर छ, अत्यन्तै कमजोर काङ्ग्रेसको कहाँ भन्दाखेरि प्रचार प्रसार आफूले गर्ने तर गरेको भन्न नसक्ने।
ब्यालेटमा त काङ्ग्रेस आउन सकेन नि, जुन चाहिँ
अहिले पनि श्वेतपत्र जारीपछि अर्थमन्त्रीले, अहिलेका तत्कालीन अर्थमन्त्रीले चाहिँ श्वेतपत्र जारी गर्नुभयो, त्यसपछि खै त्यो श्वेतपत्रको निरन्तरता आएको छ त कार्यक्रम छैन नि त। उहाँले जब आम रूपमा विद्वत समुदायले ए यो त गलत भइरहेको छ, यो त सबै कुराहरू, यो केही कुराहरू सत्य छन् श्वेतपत्रमा, तर जुन कुराले पहिला केही पनि भएन र अब हामी सबै सुरु गर्दैछौँ भन्ने कुरा आयो, त्यो गलत हो भन्ने कुरा आयो। त्यसमा चाहिँ त्यसैले मेरो तपाईँसँग भनाइ के भने हामीले अघि हामी उसको कुरा गऱ्यौँ, उद्योगको कुरा गर्नु, उद्योग काङ्ग्रेसले उ गर्नु होला, एउटा विचार के आयो भन्दाखेरि कि सबै उद्योगहरू घाटामा, वास्तवमा पञ्चायतको बेलामा स्थापित उद्योगहरूलाई पञ्चायतको बेलामा के गर्यो भने जो पञ्च छन् अथवा जो चाहिँ आफ्नो कार्यकर्ता भरिभराउ गर्नका लागि उद्योगहरूलाई चाहिँ उपयोग गर्यो, एन्टरप्राइजेसहरू चाहिँ त्यसमा उपयोग गरियो।
जस्तो
त्यस कारण के भन्दाखेरि त्यो भविष्यमा गएर त्यो एन्टरप्राइजले काम गर्न सकेन, त्यसले प्रभावकारी रूपमा अगाडि आउन सकेनन्। जस्तो तपाईँले चिनी कारखानामा 3000 भन्दा बढी, के अरे चुरोट कारखानामा 3000 भन्दा बढी चाहिँ कर्मचारी चाहिँ थपरिएका थिए। जनकपुर चुरोट कारखानाकै कुरा गर्नुहुन्छ भने त्यहाँ कति 400, मलाई लाग्छ अर्को चुरोट कारखानामा 400 भन्दा बढी छैनन्। हेर्नुहोस् त, भनेपछि एउटा ठाउँमा हामीले के गर्यौँ भन्दाखेरि त्यसलाई कसरी प्रभावकारी रूपमा जनतालाई सेवा पुर्याउनु भन्दा पनि आफ्नो मान्छेलाई कसरी कर्मचारीको रूपमा त्यस छिराउनु भन्ने जुन किसिम भयो, त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसका तत्कालीन बेलामा एउटा निर्णयहरू गरे, त्यसलाई चाहिँ लिभर। त्यसमा मैले आफूले उद्योग मन्त्री हुँदाखेरि अहिले जुन 7वटा 8वटा चाहिँ जुन उद्योगहरू चाहिँ छन् त्यसलाई रिभाइभ गर्न सकिन्छ भनेर नेपाल औषध लिमिटेड हामीले सुरु गर्यौँ। केही कुराहरू सरकारले क्वालिटीका लागि र सरकारले के त्यसको चाहिँ प्राइसका लागि केही कुराहरू हामीले मार्केटमा कहिलेकाहीँ हस्तक्षेप गर्न सक्छौँ भन्ने, त्यसले मैले भने नि उदारवाद र समाजवादको चाहिँ मिक्सको रूपमा चाहिँ यदि इकोनोमीलाई हामी अगाडि बढाउन सक्यौँ भने यो देशको प्रगति हुन सक्छ।
काङ्ग्रेसले संसदमा जुन भूमिका निर्वाह गर्नु पर्थ्यो अथवा प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको हो कि भन्ने कुरा बाहिर उठिरहेको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रम कस्तो लाग्छ होला व्यक्तिगत रूपमा पनि, र काङ्ग्रेसले यसमा कसरी आफ्नो भूमिका निर्वाह गर्न सक्छ?
मूलत हेर्नुहोस्, यो हो मूलत के हो भन्दाखेरि अहिले दुई तिहाई बहुमतको सरकारको रूपमा एकदम शक्तिशाली सरकार भनेर प्रधानमन्त्री पनि भन्नुभएको छ, खै त आँट, खै त के त्यस्तो कार्यक्रम र कार्यक्रम छ? यो नीति त आयो, तर यो कार्यक्रम कहीँ पनि म देख्दिनँ। एक वर्षको कार्यक्रम आर्थिक वर्षको कार्यक्रम भनेर भनिएको छ नीति तथा कार्यक्रम, तर के भन्दाखेरि सबै 5 वर्षको कुरा गरिएको छ र कहाँनिर कसरी त्यो प्राप्ति हुन्छ भन्ने कुरा हुनु पर्यो। जस्तो डबल हामीले के भन्यौँ भन्दाखेरि हाम्रो आय चाहिँ
दुई अङ्कको आर्थिक
दुई अङ्कको चाहिँ ऊ ग्रोथको चाहिँ कुरा गर्यौँ हामी। 2 अङ्कको ग्रोथका लागि कति लगानी चाहिन्छ, एक वर्षभित्र त्यो लगानी सम्भव छ कि छैन, कति लगानी आउँछ। तपाईँलाई एकछिन मान्नुहोस्, मैले इन्भेस्टमेन्ट समिट गरेँ, इन्भेस्टमेन्ट समिटमा 14 खरबको कमिटमेन्ट आयो, 14 खरबको कमिटमेन्ट आएको इन्भेस्टमेन्ट समिटको, त्यसलाई हामीले क्यास गर्न सकेनौँ, त्यसलाई हामीले र तर आज एक वर्ष तपाईँले आज चाहिँ बोलाउनु भयो, हेर्नुहोस् त्यसका लागि के चाहियो, औद्योगिक वातावरण चाहियो, त्यसका लागि के चाहियो, ऐन नियमहरू, कति कति कुरा त मेरो पालामा भएका पनि छन्, कति कुरा हुनु बाँकी, फिटा चाहिँ बाँकी छ अहिले होइन। Foreign investment and technological transfer act छ, त्यसलाई ल्याउनु अहिले त सरकारले ल्याउन सक्छ नि, एक महिनाभित्र ऐन कानुन नियम जे जे चाहिन्छ एकदमै ल्याउन सक्छ। अहिलेसम्म अब नियम कानुन चाहिँ संसदबाट आएको छैन, नियमावली बनेको छैन संसदको होइन। त्यसपछि उसमा के अरे राष्ट्रिय सभाको पनि बनेको छैन, तल प्रतिनिधि सभाको पनि बनेको छैन। यो सरकारले यत्रो चाहिँ हुँदाखेरि र कुन चाहिँ त्यस्तो रिभोल्युसनरी यसलाई जुन तपाईँले डबल डिजिटमा चाहिँ ग्रोथ गराउने कुरालाई कति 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 चाहिँ लगानी चाहिन्छ त? 5 वर्षभित्र रोजगार दिने कुरा गर्नुभयो, कति चाहिँ इन्डस्ट्री लिएर आउनुहुन्छ, कस्तो इन्डस्ट्री लिएर आउनुहुन्छ, कसरी रोजगार दिने हो त?
कति मान्छे म्यान पावर आउँछन्, त्यसको लागि कार्यक्रम के छ त? म त केही पनि कार्यक्रम देख्दिनँ, खालि स्लोगानले मात्र हुँदैन, केही कुराहरू रिभोल्युसनरी एक्सनहरू गर्नुपर्छ पनि।
तर उहाँहरूले 5 वर्षभित्रमा आर्थिक क्षेत्रमा निकै धेरै कार्यक्रमहरू गर्ने होइन, दोहोरो अङ्कको आर्थिक वृद्धि दरको कुरा छ, त्यसपछि जलविद्युत क्षेत्रमा निकै ठुलो फड्को मार्ने कुराहरू छ।
अब दुई तिनवटा कुरा छ हेर्नुहोस्। जलविद्युत क्षेत्रमा मलाई के लाग्छ भने 5000को कुरा गर्नुभएको छ, 2-3 हजार अहिले लगभग चाहिँ के छ भन्दाखेरि बनिरहेको छ। त्यो बनिरहेकोलाई हिजोदेखिको बनेकोलाई अब हामीले बनायो भनेर भन्ने भिन्नै कुरा होला, नत्र भने 5000 पुग्ला, 5000 नपुग्ला, तर 15,000 पुग्न अहिले त्यति सजिलो स्थिति छैन। हामीले देखाएको छौँ मेलाम्चीको आज कति वर्षको, अघिल्लो वर्ष पनि हामीले अब आउँदैछ भन्यौँ, त्योभन्दा अघिल्लो वर्ष पनि आउँदैछौँ भन्यौँ। नेपालको टेक्निकल उसमा चाहिँ र तपाईँले सरकारले हेर्नुहोस् न, अहिले जुन सर्वे गरेको छ यो 100 दिनभित्रकै कुरा गर्नुहोस्, अहिले आफ्नो आफ्नो चाहिँ उसलाई कहाँ न्यायपूर्ण रूपमा कहाँ चाहिँ यो सर्वे भएको छ। तपाईँले जबसम्म ब्युरोक्रेसीलाई प्रभावकारी बनाउनुहुन्न र ब्युरोक्रेसीलाई न्यायपूर्ण रूपमा चाहिँ काम गरेर दिनुहुन्न तबसम्म कहाँबाट हुन्छ? अब आफ्नो र अर्काको छुट्याउन थाल्नु भने म मन्त्री हुँदाखेरि मैले कहीँ कसैलाई चलाइनँ, एक ठाउँमा चाहिँ मैले चलाउनु पऱ्यो, त्यस्तै कारणमा न मैले कहीँ कसैलाई उ गरिनँ।
तर काङ्ग्रेसको नेतृत्वको सरकारले चाहिँ जस्तो एउटा आरोप छ, काङ्ग्रेसको नेतृत्वको सरकारले प्रहरी सङ्गठन अदालतलाई चलायो, बिच्कायो भन्ने कुरा छ नि त।
एमाले नियुक्ति गरेको हामी म सरकारमा हुँदाखेरि के चलाएको होइन, के चलाएको थियो मलाई लाग्दैन। त्यो पनि सरकारको चाहिँ उसमा प्रहरीको त्यही मुद्दालाई अहिले विशेष गरेर हाम्रो निर्वाचनमा चाहिँ धेरै ठुलो मुद्दा बनाइयो, वास्तवमा त्यति ठुलो मुद्दा बनाउन आवश्यक थिएन। अहिलेका चाहिँ कम्युनिस्ट पार्टीकै नेता चाहिँ पनि प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, त्यो बेला चाहिँ सबै उसमा। तर के भने सबै चिज गर्ने काङ्ग्रेसकोलाई डिस्टर्ट, काङ्ग्रेसको विचारलाई डिस्टर्ट गरेर अगाडि लाने कुरामा कम्युनिस्टहरू साह्रै चाहिँ चलाक छन्, पोख्त छन् हेर्नुहोस्। त्यसैले के भने काङ्ग्रेस पछाडि परेको कारण त्यही हो र काङ्ग्रेसभित्रको चाहिँ लिडरसिपले त्यसलाई चाहिँ अगाडि लिएर आउन सक्नुपर्ने कुरामा चाहिँ काङ्ग्रेसको लिडरसिपको कमजोरी छ हेर्नुहोस्। अब हामी चाहिँ भनिरहेका छौँ, अब हामी चाहिँ त्यो
तर काङ्ग्रेसले जनतामा बिजनेस दिएन अथवा भनौँ न त्यस्ता कार्यक्रम ल्याउन सकेन जुन कार्यक्रमले देशको अर्थतन्त्रमा विकासमा,
त्यसै होइन हेर्नुहोस्, कार्यक्रम ल्याउन नसकेको होइन, कार्यक्रमलाई वास्तव कार्यक्रम त ल्यायो, युवा स्वरोजगार नेपाली काङ्ग्रेसले ल्यायो युवाहरूको लागि चाहिँ हेर्नुहोस्, मैले भने दलितका लागि चाहिँ उ गर्यो, जनजातिका कुराहरू गर्नुहुन्छ भने त्यसका लागि नेपाली कङ्ग्रेसले चाहिँ आयोगदेखि लिएर सबै नेपाली काङ्ग्रेसको पालामा भएका छन्। कुन चाहिँ कुरामा नेपाली कङ्ग्रेस पछाडि परेको छ, तर के भन्दाखेरि त्यसलाई आफ्नो कुरालाई अगाडि लिएर आउन सक्ने कुरामा चाहिँ काङ्ग्रेस पछाडि पऱ्यो, त्यो लिएर आउन सकेन।
जस्तो अब अहिले 7वटा प्रदेशमा अब नेपाली काङ्ग्रेस पछाडि परेको छ 5 वर्षको लागि होइन।
त्यसैले पर्यो। अब त्यसमा
अब जस्तो भनौँ त्यसको त्यो अवस्थामा र स्थानीय निकायहरूमा पनि, स्थानीय तहहरूमा पनि अधिकांश स्थानीय तहहरूमा कम्युनिस्ट अथवा वाम गठबन्धनतर्फकै नेताहरूले विजय हासिल गरेका छन्। यस्तो अवस्थामा भोलिको दिनमा तपाईँहरूले स्थानीय तहमा कस्तो कार्यक्रम लिएर जानुहुन्छ? अब
यस्तो भयो, काङ्ग्रेसले के भन्दाखेरि काङ्ग्रेसले आफ्नो सङ्गठनलाई जुन मजबुतीकरण गर्नुपर्ने त्यो मजबुतीकरण गर्न सकेन। काङ्ग्रेसले आफ्नो सङ्गठनको संरचनाहरूलाई जसरी चाहिँ एउटा लानुपर्ने हो र संस्थागत रूपमा जसरी लानुपर्ने हो त्यो लान सकेन। काङ्ग्रेसको त्यो कमजोरी रह्यो, म त्यसलाई स्वीकार्छु, त्यो कमजोरी अब हामी सच्याउँछौँ। तर त्यो सँगसँगै अहिले संहिताको कुरा गर्दाखेरि अहिलेको सरकारको नेतृत्व कार्यक्रममा हेर्नुभयो भने र अहिलेको सरकारले गरेको काम हेर्नु भने अहिले केन्द्रीकृत गर्ने, अहिले तपाईँले हेर्नुहोस् प्रधानमन्त्रीका अन्तर्गत के के आएर बसे आउन साथै, त्यसपछि अहिलेको नेतृत्व कार्यक्रममा हेर्नुहोस् म कतै चाहिँ त्यो समन्वयकारी भूमिका उसलाई चाहिँ जिम्मेवारी दिने, जिम्मेवारी अनुसारको अधिकार दिने कुराहरूको चाहिँ त्यसमा कहीँ म उल्लेख चाहिँ देख्दिनँ। हामी के चाहन्छौँ भने जुन लोकतान्त्रिक सङ्घीय गणतन्त्र संविधानले दिएको छ, नेपाली जनताले संविधान रहेछन्, त्यो संविधानलाई चाहिँ कार्यान्वयनका लागि त्यो कमिटमेन्ट यो सरकारबाट त्यो कमिटमेन्टबाट चाहिँ सरकार पछि हट्ने हो कि भन्ने कुराहरू, सरकारले चाहिँ त्यसलाई चाहिँ अलिकति डिस्टर्ट गर्ने हो कि भन्ने चाहिँ सम्भावनाको रेखाहरू चाहिँ देखिएका छन्। त्यसैले हामी के चाहन्छौँ भने स्थानीय हामीले के भनेको भने लोकतान्त्रिक सङ्घीय गणतन्त्रलाई उ गर्दाखेरि धेरै विवाद, धेरै बहसहरू, छलफलहरू भए र हामी
जस्तो अहिले दुई ठुला कम्युनिस्ट पार्टीहरू एक भएका छन् होइन,
हो मूलत के हो भन्दाखेरि तपाईँले
जुन ठुला कम्युनिस्ट पार्टीहरू एक भएपछि कङ्ग्रेस अत्तालिएको हो।
हामी किन अतली, किन नेपालको राजनीतिको लाई दिशानिर्देश गर्ने राजनीतिक दल हो काङ्ग्रेस। आज पनि कङ्ग्रेसको गाइडेन्सबाटै वास्तवमा कङ्ग्रेसले दिएको सिद्धान्त र आदर्श आज पनि कम्युनिस्ट पार्टी दुईटा मिले, कम्युनिस्ट पार्टी दुईटा मिल्दाखेरि पनि उनीहरूको सिद्धान्त र आदर्श के भन्दाखेरि काङ्ग्रेसको राष्ट्रियता, लोकतन्त्र, समाजवाद, कम्युनिस्टहरूले समाजवादको अगाडि समानता सहितको भनेर एउटा थप्नु बाहेक अर्को सिद्धान्त र आदर्श पनि उनीहरूको छैन। किनभने कङ्ग्रेस नै हो त्यसको नेतृत्व गर्ने सिद्धान्त, यो देशको लागि उपयुक्त सिद्धान्त र आदर्श
तर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक विकास र समृद्धिमा धेरै जोड दिनुभएको देख्नुभएको छ होइन, यहाँहरूले पनि देख्नु भएको छ।
ठिक
र विकास र समृद्धिको लागि प्रतिपक्षको भूमिका नै सहयोगी हुन्छ नि त।
होइन। एकदम हामी सकारात्मक रचनात्मक प्रतिपक्षी भूमिका हुन्छ। हामी यो देश समृद्ध चाहन्छौँ। किनभने हेर्नुहोस्, कम्युनिस्टहरूको जेनरली क्यारेक्टर के भन्दाखेरि, जेनरल क्यारेक्टर भन्नुहुन्छ भने के सम्पन्नता दिने कुरामा कम्युनिस्टहरू अलिक पछाडि छन्। तपाईँले राजनीतिक रूपमा सम्पन्नता पनि दिन चाहँदैनन्, आर्थिक रूपमा पनि सम्पन्नता दिन चाहँदैनन्। त्यो हामीले देखेका छौँ। विगतमा नेपाली कङ्ग्रेसका कतिपय कामहरूलाई डिस्टर्ब गर्ने काम तपाईँले
एउटा कुरो अहिले राजनीतिक तहमा मौलाएको भ्रष्टाचार, कालो अर्थतन्त्र जुन अहिले सुनमा देखिएको छ, सुनमा तस्करी मौलाएको देखियो नि त होइन, र यसमा राजनीतिक संरक्षण पनि छ भनिन्छ। यो
भ्रष्टाचार सुन्नुहुन्छ भने एकदम भ्रष्टाचारको पूर्ण रूपमा भ्रष्टाचारलाई हामी घृणा गर्छौँ। नेपाली कङ्ग्रेस, अबको नेपाली कङ्ग्रेस भनेको भ्रष्टाचारलाई घृणा गर्ने नेपाली कङ्ग्रेस हुन्छ। र हामी के भन्दाखेरि त्यहाँ मैले भने नि यो
तर भ्रष्टाचारलाई संस्थागत गर्न राजनीतिक नेतृत्व अथवा राजनीतिक तह चाहिँ बढी जिम्मेवार छ भनिन्छ नि हो।
होइन, मलाई त्यो मात्र लाग्दैन, राजनीतिक तह पनि जिम्मेवार होला, अरू अरू पनि जिम्मेवार छन्। सबै कुरा राजनीतिक तहलाई, राजनीतिक नेतालाई, राजनीतिक नेतृत्वलाई लगेर थुपारेपछि चाहिँ ऊ पाइन्छ, सहज हुन्छ भन्ने कुरा एउटा मानसिकता छ, त्यो होइन। हेर्नुहोस्, राजनीतिक नेताहरू पनि त इमान्दार नेताहरू, राजनीतिक तह पनि त त्यो रूपमा त्यहाँ गरेको। त्यसैले समष्टिगत रूपमा के भन्दाखेरि हामी यो देशलाई समृद्ध बनाउनलाई कार्यक्रम काङ्ग्रेससँग छ नि त। काङ्ग्रेसले मै मन्त्री भएको बेलामा मैले 10 वर्षभित्र रोजगारी दिने कुराहरू गरेको छु, कार्यक्रम दिएको छु। कति खरब दाम खर्च भयो भने, 1 खरब खर्च गऱ्यो भने 18,000 जब आउँछ। हामीले त्यो खरब कति खरब लिएर आउन सक्छौँ, कहिलेसम्म इम्प्लिमेन्ट गर्न सक्छौँ, कार्यक्रममा आउनु पर्यो नि। खालि अब 5 वर्षभित्र चाहिँ मेरो के अरे यो जानुपर्छ भने त्यसको लागि आधार के हो त? 14%को अस्ति स्वर्णिमजीको हो क्या मैले पढ्दै थिएँ, 14%को ग्रोथ नभइकन चाहिँ यो सम्भव छैन भने 14% ग्रोथ सम्भव छ त? कहाँबाट 10% त सम्भव छैन। त्यसैले गर्दा हामीले 8-9 म्याक्सिमम् गयो भने 8% 9%सम्म जान सक्ने हो, 8%। भनेपछि त्यो अनुसारको जनतालाई तपाईँले 1 वर्षपछि 2 वर्ष, हामी के चाहन्छौँ भने सबै राजनीतिक दलहरू जनताप्रति जिम्मेवार हुन्, जे कुरा बोल्छन् यिनले गर्छन् भन्ने कुराहरू राजनीतिक बोटमा त डुङ्गामा त हामी एउटै ठाउँमा छौँ नि, सबै राजनीतिक दलहरू हो। जनतालाई त्यो विश्वास हुने काम, त्यो विश्वास हुने कार्यक्रम, त्यो कार्यान्वयन हुन सक्ने कार्यक्रम हामीले लिएर आउनु पर्यो र भन्नु पर्यो ल यो छ भनेर भन्ने हामीलाई लाग्छ। यत्रो चाहिँ अपर्च्युनिटी पायो कम्युनिस्टहरूले पाएका छन्, तर 100 दिनको तपाईँ हेऱ्यो भने आफ्नै पार्टी मिलाउन बाहेक त खै कहाँ जनताले के डेलिभरी पाएको छ भन्नुहोस् त। मैले पेट्रोलकै कुरा गरेँ, अरू कुरा के डेलिभरी पाएको छ? त्यसैले के भन्दाखेरि डेलिभरी दिनु पर्यो, जनतालाई दिनु पर्यो। समृद्धताको कुरा गर्दाखेरि त्यो वातावरण तपाईँले निजी क्षेत्रलाई लगेर चाहिँ सहकार र निजी एउटै पोइन्टमा राखिदिएको छ। त्यसले के देखाउँछ भने सहकारलाई चाहिँ यो सरकारले चाहिँ एकदमै उ ठिक छ, सहकारलाई पनि दिनु, त्यसलाई भिन्दै मुद्दा राख्नुपर्छ। सहकारीको पनि महत्त्व छ, त्यसलाई स्मल एन्ड मिडियम इन्टरप्राइजेसमा त्यसलाई गराउनलाई। अहिले एन्टरप्रेनरसिप यत्रो चाहिँ युवाहरूको चाहिँ ऊ छ, खै त्यसलाई चाहिँ सरकारले चाहिँ खै सम्बोधन गरे। कति कुराहरू छन् जसलाई सम्बोधन गरेर देशलाई चाहिँ सम्पन्नतातर्फ लान सकिन्छ, त्यसमा सरकार चुकेको छ।
यसको मतलब निजी क्षेत्रलाई विश्वास लिएको छैन सरकारले।
कहाँबाट लिएको छ जस्तो लाग्छ तपाईँलाई? लिएको छ जस्तो लाग्छ र हेर्नु न, अब निजी क्षेत्र चाहिँ त्रसित छ, मार्केटलाई कन्फिडेन्सै छैन। त्यसैले हामी के चाहन्छौँ भने प्रतिपक्षी भए पनि नेपाली कङ्ग्रेस यो देशलाई समृद्ध राष्ट्रको रूपमा निर्माण गर्न चाहन्छौँ। जनताको समुन्नतिका लागि हामी काम गर्छौँ, जनता बीच बस्ने र जनताका लागि काम गर्ने नेपाली कङ्ग्रेस तपाईँले पाउनुहुन्छ।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग नियमित प्रस्तुति 6 प्रश्नमा नेपाली काङ्ग्रेसका नेता नविन्द्रराज जोशी पूर्व उद्योग मन्त्री पनि हुनुहुन्छ र सरकारको 100 दिन कस्तो रह्यो भन्ने विषयमा हामीले नेपाली कङ्ग्रेसका नेता नविन्द्रराज जोशीसँग छलफल गऱ्यौँ र जनतामा गरेका प्रतिबद्धताहरू पुरा गर्नुपर्छ र अहिले पनि जनतामा धेरै विकास र समृद्धिको कुरा गरिए तापनि व्यवहारमा त्यसको कार्यान्वयन हुन सकेन भन्ने नै उहाँको तर्क रह्यो र यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण अनुभव विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ। हस् त दर्शकवृन्द, आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। आजका अतिथि काङ्ग्रेस नेता नविन्द्रराज जोशीप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।